अब हाम्रो क्वेसन छ सी नम्बरमा है, यो इम्पोर्टेन्ट पनि छ। अब यस्तो यस्तो क्वेसन सोध्ने हो तपाईँहरूलाई, यस्तो जुन डिभाइडवाला फर्ममा आउँछ, यस्तो फर्महरू सोधेको छ बढी अहिलेसम्मको। सोल्युसन गरिदिनुहोस्। We have, हामीसँग के छ? X square plus one divided by x होइन, पावर फाइभ छ। अब यो भनेको हामीलाई अब आर भनेको थाहा छैन भनेपछि डाइरेक्ट फर्स्टमा गरिदिनुहोस् एक्स समेसन अफ पावरमा n r is to zero है। यो भनेको के छ भने हामीलाई आरको भ्यालु थाहा छैन भनेपछि हामी आरको भ्यालु एनसम्म लगाउन पाउँछौँ भनेको है, यसको मिनिङ भनेको होइन। त्यसपछि हामीलाई राखिदिनुहोस्, हामीलाई के थाहा छ भने एनसिआर, अब फर्स्ट पार्ट है, फर्स्ट पार्टको पावरमा n minus r dot second part पावरमा आर भन्ने हामीलाई थाहा छ। यति त यो फर्मुला त हामीलाई थाहा पनि एकदमै घोकिसकेको छौँ हामीले। अब गरिदिनुहोस्, यहाँ भेल्यु राख्दाखेरि n sigma r to zero, यो जस्ता सारेको। अब एन भनेको अहिले कति हाम्रो फाइभ छ होइन, क्वेसनमा फाइभ छ भनेपछि फाइभ हुने भयो अहिले हाम्रो फाइभ। अब सिआर भनेको कति हुने भयो? कति हुने भयो? आर नै हुने भयो। किन? हामीलाई अहिले आरको भ्यालु थाहा छैन। अब फर्स्ट पार्ट भनेको अहिले एक्स छ, एक्स स्क्वायर गरिदिनुहोस्। अब एक्स स्क्वायरको पावरमा फाइभ माइनस are गरिदिनुहोस्, किनकि हामीलाई आरको भ्यालु थाहा छैन। सेकेन्ड पार्ट भनेको वान बाई एक्स छ, अहिले यसलाई जस्ता जस्तै गरिदिनुहोस्। यतिसम्म चाहिँ क्लियर हुनुहुन्छ होइन। ल अब बल्ल आएर एक्सपान्सन गर्नु पऱ्यो। अब यसलाई एक्सपान्सन गर्दाखेरि हामीलाई थाहा छ एनसिआर भनेपछि अब जिरोबाट स्टार्ट गरौँ, यहाँबाट स्टार्ट गर्नु पऱ्यो होइन। एन भनेको अहिले कति छ हाम्रो फाइभ, सिआर भनेको जिरो, किनकि जिरोबाट स्टार्ट गर्नु पऱ्यो नि त, हामीले माथि यो लेट गरिसकेका थियौँ, त्यो पछि गर्नु पाउँछ। त्यसपछि फर्स्ट पार्ट भनेको x square five minus zero dot one divided by x zero plus five C one x x square five minus one one divided by x power one। यो त बुझ्नुभयो नि कसरी हो, बुझिन्छ होइन। हाम्रो फर्मुला के थियो भने a plus x power n छ भनेपछि हाम्रो हुन्थ्यो nCr a power n minus r x power r plus nC हो। योवाला फर्मुलाबाट आएको है। अहिले जिरोबाट हामीले माथि पावर हेर्नुहोस् है, यो भनेको अहिले केही पनि भएको छैन यो माथिको फर्मुलाबाट भनेपछि आरको ठाउँमा वानबाट फाइभसम्म मात्र। अब जिरोबाट वान आयो होइन, वानबाट टू आउने भयो, टूबाट थ्री आउने भयो, फाइभ। अब हेर्नुहोस् है, यतिबाट अब एनसी टू, अहिले वानको काम सिधै, अब two x square five minus two one by x यहाँ आउने भयो two plus five C three है, x two five minus three one divided x power three हुने भयो। त्यसपछि हुने भयो प्लस होइन, plus five C three x square five minus three, sorry five three भइसकेपछि फोर हुने भयो। यहाँ पनि फोर भएपछि वान डिभाइडेड एक्स बाई पावरमा फोर प्लस अब फाइभ सी फाइभ, त्यसपछि x square five minus five हुने भयो, त्यसपछि one divided by x power five हुने भयो। अब हामीले सिक्स लिन मिल्दैन, किन मिल्दैन भने अहिले हाम्रो एन is equal टुमा हाम्रो एन is equal to जम्मा फाइभ छ भनेपछि जिरोबाट हाम्रो जिरो डट डट फाइभसम्म मात्र लिने हो है। यतिसम्म टर्म लिनुभयो भने हुन्छ। अब हामी यो लाइनमा लेखौँ, के लेख्ने? यदि तपाईँले एनसी फोर तपाईँ क्यालकुलेटरमा हान्नुभयो भनेपछि कति आउँछ एनसी फोरको आयो हेरौँ त, हेर्नुहोस् है कति फाइभ सिफ्ट सी फोर कति आयो, फाइभ आयो होइन, राखिदिनुहोस् यहाँ फाइभ, यहाँ आउने भयो फाइभ, फाइभ आएपछि अब यो फाइभबाट एउटा घटायो फोर भने चाहिँ एक्स स्क्वायर हुने भयो, फाइभ एक्स स्क्वायर हुने भयो होइन, फाइभ एक्स स्क्वायर हुने भयो। सरी, फर्स्टमा यो छ नि त हाम्रो, म बिर्सेको है। अब योबाट स्टार्ट गर्ने हाम्रो, योबाट भएपछि फाइभ सिफ्ट सी जिरो भनेको वान रहेछ, वान भनेपछि यो यसको केही लेख्नै पाउँदैन रहेछ। किन लेख्न पाएन भने यो हुने भयो वान होइन, one into x power two भने फाइभ भने पाँच दुना दस, एक्स पावर कति हुने भयो अहिले भन्नुहोस् त, यो हुने भयो एक्स पावर टेन होइन। यति काम सिद्धियो, एक्स पावर टेन, अब यो चाहिँ लेख्न परेन, प्लस फाइभ सी वान भनेको फाइभ रहेछ, फाइभ सी भनेको फाइभ। अब हेर्नुहोस् है, यो भनेको पाँचवटा एउटा गर्दाखेरि चार हुने भयो, चार दुना आठ भनेपछि यो एक्स पावर आठ हुने भयो, एक्स पावर आठ divided by one by x हुने भयो, प्लस है। अब यो टर्मको काम, यो हुने भयो फाइभ सी टू भनेको कति? टेन, टेन। अब एक्स पावर यो भनेको थ्री, तिन दुना छ भने एक्स पावर सिक्स हुने भयो। यहाँ कति हुने भयो भन्नुहोस् त? पाँचवटा दुईवटा तिन, पाँचवटा दुईवटा तिन, तिन दुना छ हुने भयो नि त। हो, एक्स पावर छ भइसकेपछि अब यो one divided by x square हुने भयो, प्लस अब यो five C five shift C three है, यो भनेको पनि टेन हुने रहेछ। यहाँ लेखौँ अब हामी। अब टेन यहाँबाट घुँदा घटाउँदाखेरि power 10 four divided by x power three है, one divided by x three plus अब यसको काम आउने भयो। फोर सी फोर भनेको कति हो? फोर सी फोर भनेको फाइभ रहेछ, फाइभ सी फोर भनेको फाइभ रहेछ, फाइभ। अब यहाँबाट एउटा घटाउँदाखेरि एक्स स्क्वायर हुने रहेछ, divided by x power four हुने रहेछ, प्लस यो फाइभ सी फाइभ भनेको वान हुने रहेछ। अब यो वान भएपछि यो वान त लेख्नु पर्दैन हामीले। अब एक्स पावर जिरो भने यो पनि लेख्नु परेन, यो one by x power five लेख्नु पऱ्यो है। अब यसलाई मिलाएर लेख्दाखेरि हेर्नुहोस् त, यहाँ हुने भयो एक्स पावर टेन हुने भयो, प्लस अब एउटा एक्सले यसलाई काट्दाखेरि फाइभ पावर कति हुने भयो? कति हुने भयो भन्नुहोस् त? फाइभ पावर सेभेन हुने भयो, x power sorry x power seven हुने भयो, प्लस यो दुईवटा छ, यहाँ छवटा छ भनेपछि टेन एक्स पावर फोर हुने भयो, प्लस यहाँ तिनवटा छ, यहाँ चारवटा छ भनेपछि यसलाई क्यान्सल गर्दाखेरि यहाँ हुने भयो टेन एक्स पावर एक्स मात्र हुने भयो होइन। यहाँ हुने अब यहाँ चारवटा छ, यहाँ दुईवटा छ भनेपछि five x by x square हुने भयो, plus one by x power five हुने भयो। यो नै हाम्रो आन्सर। बुझ्नुभयो नि? बुझ्नुहुन्छ है। अब यसलाई तपाईँहरूले यो प्लस जस्तै यो टेन यसलाई प्लस गर्ने काम नगर्नु होला, किनकि हाम्रो यो हेर्नुहोस् त एक्स पावर यदि एक्स पावर यदि यो एक्सको पावर टू भएपछि नाइन एक्स पावर टू भएपछि मात्र प्लस गर्न मिल्छ क्या, पावर सेम हुनुपर्छ जोड्नको लागि। तर हाम्रो अहिले पावर कुनैमा सेम छैन, त्यही भएर हामीले आन्सर यति नै छोडिदिन्छौँ है। बुझ्नुभयो होला। अब म चाहिँ नेक्स्ट क्वेसनतिर लागेँ। तपाईँहरूलाई मैले बीको गर्न भनेको थिएँ, गर्नुभयो कि नै? यदि गर्नुभएको छैन भने हेर्नुहोस् है, यो तपाईँहरूले भिडियो पज गरेर हेर्नु होला, बुझ्नु होला। यतिसम्म हो, तपाईँहरूले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ है। यदि भएको छैन भने, गर्नुभएको छ भने त एकदमै ठिक छ, गर्नुभएको छैन भने यो भिडियो पज गरेर यो हेर्नु होला। अब हेरौँ है, क्वेसन नम्बर डीमा छ। क्वेसन नम्बर डीमा छ, हामीले एउटा फरक गर्नुपर्ने छ। के भने यसमा गर्नुपर्ने छ let one minus x is equal to y। किनभने अब हामीलाई के त हेर्नुहोस् है, यो छ one minus x plus x square, यो भनेको कतिवटा टर्म भयो? थ्री टर्म्स भयो होइन। अब हामीलाई बाइनोमियल भनेको त बाई भनेको त दुईवटा मात्र हो नि त, बाई भनेको दुईवटा, बाइनोमियल भनेको त दुईवटा टर्म हो नि त, टु टर्म्स हो। त्यो थ्री टर्मलाई हामीले दुई टर्ममा लग्नको लागि यो दुई टर्मलाई एउटा टर्म बनायो भनेपछि one minus x is to y square बनायो होइन, ए वाइ बनायो होइन। यो त बुझ्नुभयो है। अब नाउ यो भएपछि त यसलाई y plus x power four लेख्न मिल्छ नै? मिल्छ होइन। हामीले के गरेको छैन, यसको भ्यालु why मात्र राखेको छु। अब we have यो छँदै नै छ, त्यसपछि गर्नु पऱ्यो sigma n r equal to zero गर्नु पऱ्यो होइन। यो भनेको आरको भ्यालु जिरोबाट स्टार्ट गर्नुहोस् र एनसम्म लैजानुहोस् भनेको हो यसको मिनिङ। एनसिआर, अब एन भनेको अहिले कति छ हाम्रो यहाँ हेर्नुहोस्। अब यसको फर्मुला के हुन्थ्यो भने हाम्रो nCr first part power n minus r dot second part power r हो कि होइन? हो है, हो। अब यहाँ हेर्नुहोस् त, अब एनसिआर फर्मुला जस्ता जस्तो लगाएँ होइन। अब फर्स्ट टर्म भनेको अहिलेको लागि वाइ छ, why first term भएपछि y power four minus zero गरिदिनुहोस्। अब एनसिआर भनेको आर पनि जिरो गरिदिनुहोस्। यतिसम्म क्लियर है। अब यसपछि प्लस एनसी आर भइसकेपछि अब सेकेन्ड पार्ट भनेको कति छ अहिले हाम्रो? X square, x square power r। अब एक्स स्क्वायर पावर जिरो गरिदिनुहोस्, प्लस are भनेको जिरो छ त अहिले। अब वानको वान बढ्दै जाने भयो नि त अहिले एकले। एनसी वान, एनसी वान, अब why पावर कति हुने भयो? कति वाइको पावर why minus one. अब सेकेन्ड भनेको एक्स छ, अहिले हाम्रो हुने भयो एक्स अब स्क्वायरको पावर होल पावर वान हुने भयो, प्लस एनसी, अब यहाँबाट लेखेँ है मैले तलबाट, nC two y, y four minus two त्यसपछि हुने भयो एक्स स्क्वायरको power whole square plus four C three होइन, four C three y power four minus three, त्यसपछि एक्स स्क्वायरको पावर कति हुने भयो? थ्री है, थ्री हुने भयो। त्यसपछि प्लस फेरि तल लेखेँ मैले एनसी फोर why power कति हुने भयो? Y power four minus four हुने भयो। त्यसपछि हुने भयो हाम्रो लास्टमा एक्स पावर एक्स स्क्वायरको होल पावरमा यति हुने भयो होइन। अब यसलाई हामीले मिलाएर लेख्दाखेरि कति हुने भयो? यो भने एनसी एन भनेको अहिले हाम्रो चाहिँ एनको ठाउँमा हामी लेख्न पायो फोर छ होइन, सबैमा एन भनेको फोर लेखिदिनुहोस् है। एन जति ठाउँमा एन छ फोर लेखिदिनुहोस् तपाईँहरू, फोर फोर लेख्दै गयो, फोर यहाँ पनि फोर हुने भयो। त्यसो भए यतिसम्म त क्लियर छ है। अब क्यालकुलेसन गरौँ त। फोर जिरो भनेपछि वान हुने रहेछ, वान यो भनेपछि y power four, y power four है, why power four. अब एक्स पावर जिरो भनेको लेख्नु परेन, प्लस त्यसपछि हुने भयो four C one, four C one भनेको त्यहाँ आउने रहेछ, फोर आउने रहेछ है। यहाँ हुने भयो अब फोर, अब यहाँबाट फोर एक्स स्क्वायर why cube हुने भयो प्लस अब यसको काम आयो। अब फोर सी टू भन्दाखेरि कति आउने भयो? फोर सी टू भनेको सिक्स रहेछ, भनेपछि सिक्स है। फेरि एक्स पावर टू पनि छ, होल पावर टू भनेपछि एक्स पावर फोर हुने भयो, एक्स पावर फोर। अब why power कति हुने भयो? फोर माइनस टू, टू हुने भयो, why square हुने भयो है। फेरि प्लस त्यसपछि यसको काम फोर सी थ्री भनेको कति रहेछ हेरौँ त। फोर सी थ्री भनेको फोर रहेछ है। अब यहाँ हुने भयो फोर, फोर एक्स पावर कति हुने भयो यहाँ? एक्स पावर सिक्स हुने भयो होइन, तिन दुना छ होइन, एक्स पावर सिक्स। त्यसपछि why हुने भयो, एउटा वाइ, चारबाट तिन गर्दाखेरि एउटा वाइ बच्यो, प्लस यहाँ हुने भयो जिरो भन्दाखेरि यो भनेको फोर सी फोर भनेको वान हुन्छ, अब यहाँ हुने भयो एक्स पावर एट हुने भयो। अब यतिसम्म त क्लियर हुनुहुन्छ होइन के गरेको भनेर। अब हेरौँ त हामीले के भनेको थियौँ माथि, अब जहाँ जहाँ वाइ हामीले के पुट गरेको थियौँ, y equal to one minus x भनेर पुट गरेको थियौँ। अब जहाँ जहाँ वाइ देख्नुहुन्छ त्यहाँ फेरि त्यसको ओरिजिनल भ्यालु राखिदिनु पऱ्यो। अब जे फर्स्टको भ्यालु थियो त्यो है हाम्रो, भनेपछि त यहाँ हुने भयो वान माइनस एक्स पावर फोर हुने भयो प्लस फोर एक्स स्क्वायर, त्यसपछि जहाँ जहाँ वाइ छ है, वाइ किनकि हामीले यहाँ हेर्नुहोस् त पुट गरेको थियो कि नै माथि, ए हेर्नुहोस् है पुट गरेको छ भनेपछि यहाँ हुने भयो वान माइनस एक्सको whole cube plus six x power four one minus एक्सको whole square plus four x power six one minus x plus यहाँ हुने भयो एक्स पावर एट हुने भयो। यतिसम्म क्लियर हुनुहुन्छ होइन। अब हेर्नुहोस् त, अब एउटा इक्जाम्पल है, इक्जाम्पल भन्दा पनि एउटा बुझ्नुपर्ने कुरो के छ भने यहाँ अब यहाँ हेर्नुहोस्, यहाँ फेरि के टर्म आयो भन्दाखेरि यहाँ a plus x power n जति टर्म आयो कि आएन? यहाँ हेर्नुहोस् त, यहाँ फेरि यसलाई एक्सपेन्सन गर्नुपऱ्यो। यसको हुन्छ एनसिआर एन एनसिआर के हुन्छ, ए सरी एनसिआर फर्स्ट टर्मको पावर, फर्स्ट टर्ममा के छ a n minus one x r भयो कि नै, यति हुने भयो कि नै हो। अब यही अनुसारको हामीले यो टर्मलाई लगाउनु पऱ्यो। यसलाई अगाडि बढाउँछु है म। यसलाई तपाईँहरूले त्यसरी खोल्नुभयो भने फर्स्टमा हुने भयो माइनस वान त माइनस वान नै भएपछि यहाँ हेर्नुहोस् है, फर्स्टमा हुने भयो फोर सी जिरोबाट स्टार्ट हुनुभयो। यसको लागि फोर सी जिरोबाट स्टार्ट भएपछि फोर सी जिरो वान हुने भयो माइनस फोर सी जिरो एक्स हुने भयो। यहाँ एक्स यो वान किन भएको भने हाम्रो वान छ होइन, यो एक्स भनेको अहिले एक्स पावर जिरो भनेपछि त वान हो नि त, यो एक्स पावर जिरो हो है हाम्रो, प्लस यो एक्स पावर वान भने वान भएर एक्स पावर वान नै आयो, एक्स पावर जिरो भनेको त वान हो, त्यही भएर वान। त्यसपछि four C two x square minus four C three x power three plus four C four x power four, यसको लागि मात्र खोल्यो यो प्लस। अब यसको लागि हेर्दाखेरि हाम्रो के छ, 4x square जस्ताको जस्तै गरेको छ अहिले हामीले। तपाईँहरू यसलाई खोल्नुभयो भनेपछि कसरी आउँछ? 4x आयो, 1 minus 3x plus 3x square minus x square आउँछ है, एक्स क्युब आउँछ। त्यसपछि प्लस है, त्यसपछि अब 6x power 4 हुने भयो। अब यसलाई खोल्नुभयो भनेपछि तपाईँहरू आउँछ 1 minus 2x plus x square आउँछ, प्लस 4x power 6 आउँछ होइन, यो हुने भयो। त्यसपछि यहाँ आउने भयो, यो त जस्ता जस्तै नै छ हाम्रो 1 minus x plus x power 8। अब यो कसरी आयो भन्दा म तपाईँहरूलाई यहाँबाट गरिदिन्छु है। यहाँ हेर्नुहोस्, अब हाम्रो अहिले के थियो? 1 minus x power 3 थियो होइन, 1 minus x power 3। यो कुन फर्मुलासँग मिल्छ भने यो मिल्छ हाम्रो ए माइनस एक्स पावर एनसँग मिल्छ है। अब हेर्नुहोस् है, हाम्रो यसको फर्मुला हुन्थ्यो एनसिआर भनेपछि अहिले कति हुने भयो? 0 हुने भयो है। यसको लागि एनसिआर, त्यसपछि फर्स्ट भनेको एन मान पावर कति, ए पावर एन माइनस are, त्यसपछि सेकेन्ड भनेपछि एक्स पावर are हुन्छ होइन, त्यसपछि माइनस हुने भयो। सेकेन्डमा कति के हुने भयो? माइनस है। त्यसपछि यहाँ बढ्दै बढ्दै जाने भयो। अब यसको लागि हेरौँ त, अब 1 माइनस एक्स पावर 3 छ भनेपछि 3 C 0 A 3 minus 0 x 0 minus 3 C 1 A power 3 minus 1 x power 1 plus यहाँ आउनुभयो 3 C 2 A power 3 minus 2 x square plus 3 C 3 A power 3 minus 3 x 3 भयो होइन। अब यसलाई हेर्नुहोस् त, यो भने कति आउँछ? क्यालकुलेटरमा हान्नुभयो भनेपछि यसको आउँछ 3 C 0 भनेको कति आउँछ एकछिन है, 3 C 0 भनेको 1 आउँछ। यसको 1 भएपछि त यसको 1 हुन्छ होइन, टोटल आउने भयो यसको 1, यो सबैको 1 आउने भयो। अब यहाँ आउने भयो ए 3 आउने भयो है। यो त 1 होला नि त, किनकि हाम्रो यहाँ हेर्नुहोस् त 1 छ कि छैन, 1 है, सबमा 1। ए अब 1 भइसकेपछि त यसको भ्यालु हुने भयो 1 माइनस यसको 3 C 1 भनेको कति हुने भयो? 3 हुने भयो, 3 एक्स है, यो हुने 3 एक्स। अब यसको भ्यालु आउँदाखेरि 3 C 2 हान्दाखेरि 3 आउने भयो, प्लस 3 यहाँ आउने भयो एक्स स्क्वायर, त्यसपछि यहाँ आउने भयो माइनस माइनस 3 एक्स पावर 4 हुने भयो है। बुझ्नु भएन? यहाँ चाहिँ 3 आउँदैन किन 3 C 1 हुने 1 हुने भयो, यो भनेको एक्स पावर 3 आउने भयो। यतिसम्म त क्लियर हुनुहुन्छ होइन, एक्स पावर 3 आउने भयो हो। अब यही यहाँ यो त्यसरी नै आएको, यहाँ हेर्नुहोस्, यो त्यसरी नै आएको, यो पनि त्यसरी नै आएको। अब यतिसम्म त तपाईँहरूले बुझिहाल्नुभयो होला। अब यो मल्टिप्लाई गरिदिनुहोस् त बाहिरकोले। अब यहाँ हेर्नुहोस् है, यो भनेको 4 C मैले लेखेँ यसलाई जस्ता जस्तै 4 C 1 भनेको अहिले 1 आउँछ, माइनस 4 C 1 हान्दाखेरि कति आउँछ हाम्रो? 4 आउँछ, 4 इन्टु एक्स 4 एक्स लेखेँ, प्लस तपाईँले यसलाई क्यालकुलेटरमा गएर हान्नुभयो भने कति आउँछ? 4 C 2 हान्नुहोस् त, यसलाई तपाईँले हान्नुभयो भने यहाँ हेर्नुहोस् त 4 C 2 हान्नुभयो भने यसको भ्यालु आउँछ 6 आउँछ है, यसको टोटल 6, यहाँबाट 6 आउने भयो, यहाँबाट एक्स स्क्वायर आउने भयो, 6 एक्स स्क्वायर है, माइनस 4 C 3 हानेपछि तपाईँको भ्यालु आउँछ 4 C 3 हान्ने बित्तिकै 4 आउँछ एक्स क्युब प्लस अब 4 C 4 हानेपछि 1 आउँछ, एक्स पावर 4 हुने भनेपछि एक्स पावर 4 हुने भयो, प्लस यसले भित्र मल्टिप्लाई गर्नु पऱ्यो। अब 4 C 1 यो न 4 एक्स स्क्वायर हुने भयो माइनस, अब यसले भित्र हान्दाखेरि कति हुने भयो मल्टिप्लाई गर्दाखेरि 4 तिया 12 भनेपछि 12 एक्स क्युब प्लस यसले यसलाई अब 4 तिया फेरि 12 एक्स पावर कति हुने भयो? 4 हुने भयो होइन। अब फेरि यसले यसलाई गर्दाखेरि कति माइनस कति 4 4 हुने भयो, यहाँ हुने भयो एक्स पावर 6 हुने भयो, प्लस अब यसले भित्र गर्दाखेरि 6 x power 4 minus 6 x power 5 plus Six x power six हुने भयो। त्यसपछि लास्टमा यो आउने भयो plus four x power six minus यसले भित्र गर्दाखेरि आउने भयो four x power seven plus x power eight गर्दाखेरि तपाईँले यति छोड्दा पनि केही फरक परेन है। बुझ्नुभयो नि? एकदम एकदम बुझ्नुभयो है। तपाईँले ध्यान दिनुपर्ने यो तिनवटा टर्ममा छ भने, थ्री टर्ममा छ भने तपाईँहरूलाई थ्री टर्मलाई टू टर्ममा लान खोज्नुपर्छ। त्यसपछि नै तपाईँहरूले एकपटक फेरि भिडियो पज गरेर हेर्नुहोला। I hope तपाईँहरूले बुझ्नु पनि भयो होला है। अब बाँकी चाहिँ अर्को भिडियोमा, आजलाई यति नै। हस्, thank you.